र पछिल्लो समयमा हेर्ने भने राजनीतिक एकदम तितरबितर भएको अवस्था छ र यसै सन्दर्भमा कुरा गर्नको लागि हाम्रो साथमा हुनुहुन्छ काङ्ग्रेस युवा नेत्री सामाजिक अभियन्ता पवित्र लामा। पवित्रसित यहाँ स्वागत छ हजुर।
नमस्ते, धन्यवाद।
काङ्ग्रेसमा पहिला निर्वाचनमा समानुपातिमा तपाईँको नाम सिफारिस भएको थियो होइन?
हजुर।
अब राजनीतिमा जानको लागि केसै फुल्नुपर्ने दाँतै फुलिनुपर्ने भन्ने नेपाली उखान छ। तपाईँ एउटा देशको एउटा देशभक्त नारी हुनुहुन्छ, देशको लागि केही गरौँ भन्ने होइन, दुखी पीडितको छेउमा गएर काम गरिराख्नु भएको छ र तपाईँको नाम अहिले पनि मैले भनिहालेँ होइन, र एउटा काङ्ग्रेस युवा नेत्री पनि हुनुहुन्छ। अहिले काङ्ग्रेस सरकार बाहिर छ।
म झन् एकदम इमोसनल मान्छे होइन, म जस्तो मान्छेले त राजनीति गर्नै सक्दैन होला जस्तो लाग्छ कि मैले सोच्दाखेरि चाहिँ अहिले एकदम उदेक लाग्छ।
हजुर।
राजनीतिभित्र गएर जब मैले नजिकबाट देखेँ होइन, त्यति सहज छैन यो देशको सेवा गर्नको लागि। जति म बाहिर बसेर आज एउटा सामाजिक अभियन्ता भएर म सामाजिक काम गरिरहेको छु नि, त्योभन्दा पनि एकदमै धेरै गाह्रो छ। त्यहाँ धेरै व्यक्तिहरू हुन्छ, ती मान्छेहरूसँग कसरी भिडेर जाने भन्ने कुरा आफैमा त्यो हुनुपर्ने रहेछ होइन। त्यो भएको कारणले अब पछिल्लो समयको राजनीति देख्दाखेरि चाहिँ यो देशको विकास अझै पनि पछि नै धकेलिएको हो जस्तो महसुस चाहिँ मलाई हुन्छ।
चितवन क्षेत्र नम्बर 2 मा जहाँ रबि लामिछाने उठ्नुभएको थियो त्यहाँनिर अब उपनिर्वाचन हुँदैछ
हजुर।
होइन, उपनिर्वाचन हुँदैछ। त्यसमा पवित्र लामाले काङ्ग्रेसबाट टिकट पायो भने जान तयार छ
चितवनमा?
चितवनमा?
ओ my God, रवि दाईसँग? कहाँ रवि दाईसँग भेट्छु र म?
किन सातै गयो तपाईँको? सातै गयो?
सातो होइन। अनि
भनेपछि तपाईँलाई 100% छ रवि दाईको पक्ष विपक्षबाट चाहिँ चुनावमा उठ्नुभयो भने हार्नुहुन्छ भनेर पहिले कहाँ रवि दाईसँग भन्नुभयो हो कि तपाईँले उहाँसँग उहाँलाई सपोर्ट गरिराख्नु भएको छ? एक प्रकारले हेर्ने हो भने सपोर्टको हिसाबले पनि तपाईँले चुनाव 2 नम्बर क्षेत्रबाट चाहिँ नउठ्ने भन्नुभएको हो कि के हो त खास, यो पनि प्रश्न
हजुर, म उठ्ने भन्दाखेरि कस्तो हुन्छ भने रवि एउटा युवा हो, युवाको नाताले पनि मैले सपोर्ट गरेँ हो। म नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता भएको नाताले पनि होइन, किनकि मेरो र रवि दाईको हिँड्ने बाटो अलग भए पनि पुग्ने लक्ष्य एउटै हो।
समयमा तपाईँले विभिन्न सामाजिक सञ्जालमा बोल्दै आइराख्नु भएको अवस्था छ र हामीले विभिन्न भिडियोहरू पनि हेरिरहेका छौँ र निहालिरहेका छौँ होइन।
हजुर।
तपाईँले चाहिँ रबि लामिछानेज्यूलाई चाहिँ सान्त्वना स्वरूप तपाईँले भेट्नुभयो त?
मैले उहाँलाई भेट्न म एकचोटि पीडितको पक्षमा उहाँ समक्ष कुरा राख्न पुगेको थिएँ, उहाँ गृहमन्त्री हुँदाखेरि नै।
के भन्नुभयो? कस्तो कस्तो पीडित भन्नाले?
हामीले एकजना पीडितको विषयमा चाहिँ उहाँको सपोर्ट गरिदिनु पर्यो, उहाँको सपोर्ट म चाहिँ केही गरिदिनु पर्यो भनेर गएको थिएँ। उहाँले राम्रो रेस्पोन्स दिनुभएको छ। योभन्दा अगाडि पनि हाम्रो धेरै पटक भेट भएको हो रविजीसँग, र उहाँले अब हामीलाई हाम्रो व्यवहारिक लास व्यवस्थापनलाई सहयोग पनि गर्नुभएको छ।
तर हामीले गोप्य, हामीले एउटा हजुरको कुरा काटेँ होइन, त्यसमा एकछिनमा आउँछु।
हजुर।
हजुरले चाहिँ जस्तो तपाईँको एउटा कुरो जुन कुरो चाहिँ हामीले गोप्य सूत्रबाट चाहिँ जानकारी भएअनुसार तपाईँले चाहिँ रबि लामिछानेज्यूलाई चाहिँ अब म तपाईँको पार्टीमा आउँछु भनेर जानुभएको थियो अरे नि, हो सत्य या झुट? यस अरू मात्रै
यो गलत हो, म गएको छैन, तर कुरा चाहिँ आएको छ।
गलत हो? ए भनेपछि उहाँले तपाईँलाई जस हाम्रो पार्टीमा आउनु भन्नु चाहिँ भयो।
उहाँले भन्नुभयो होइन, उहाँलाई माया गर्नुहुने शुभचिन्तकहरूबाट धेरैजना शुभचिन्तकले
के छ भविष्यमा जाने तर्खर के छ, कसो छ?
चाहिँ यति धेरै म्यासेज र फोनहरू आउँछ कि होइन, तपाईँ जस्तो मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुपर्छ, रविजीसँग हुनुपर्छ, तपाईँ जस्तो मान्छे रवि चितवनबाट भए तपाईँ काभ्रेबाट आउनुपर्छ होइन। अघि तपाईँले भन्नुभयो नि जुन प्रकारले प्रतिस्पर्धा भन्नुभयो, मेरो उहाँसँग प्रतिस्पर्धा नै हुँदैन क्या। म त अब अरूसँग प्रतिस्पर्धा गर्न जाने हो, म रविसँग प्रतिस्पर्धा होइन, रविको छुट्टै छ।
अरू भन्नाले
अरू अब गलत नेतृत्वहरू हुन्छ नि जसलाई देशको जनताले मन पराउँदैन नि, तिनीहरूसँग भिड्ने हो नि त। रविलाई त सबै जनताले मन पराइरहेछ भने म त्यही ठाउँमा किन भिड्न जाने? हामी युवा त फरक फरक तरिकाबाट फरक फरक ठाउँबाट आउन जरुरी छ नि त होइन। म पनि फेरि चितवनमै, अर्को युवा पनि फेरि चितवनमै गयो भने त अनि त्यहाँ कहाँ हुन्छ त, अनि कहाँबाट देशको विकास हुन्छ त होइन। रविजीले त्यहाँ जितेर चितवनको विकास गर्नुहुन्छ, म काभ्रेमा लड्न जान्छु, काभ्रेमा म जितेर काभ्रेको विकास गर्छु भनिसकेपछि म जस्तै युवा अन्य ठाउँबाट उठ्न जरुरी छ। त्यो भएको कारणले धेरैजनाले चाहिँ मलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुपर्छ, तपाईँ जस्तो मान्छे होइन, तपाईँ त्योभन्दा पनि अझ माथिल्लो पदमा पुग्नुपर्छ, हामी कुरा राख्छौँ, तपाईँ आउनुपर्छ भनेर मलाई धेरै रिक्वेस्टहरू चाहिँ आएको छ। तर अब भोलिको दिनमा के हुन्छ त्यो समयले नै बताउला। राजनीति हो, जे पनि हुनसक्छ।
जस्तो लामो समयदेखि तपाईँले बेवारिसे लासहरूको कार्यक्रम भनौँ न, उहाँलाई चाहिँ जुन उहाँ लास बेवारिसे लासहरूलाई शनाखत गर्दै आइराख्नु भएको अवस्था छ भने पछिल्लो समयमा तपाईँहरूलाई लाग्छ, हामीलाई लाग्छ धेरैजना नेताहरूले चाहिँ ठाउँमा पुगिसकेपछि हामी केही न केही गर्छौँ तपाईँहरूको लागि भनिरहेको अवस्थामा अहिलेसम्म त्यस्तो केही भएको छ कि छैन?
हजुर।
तपाईँको काङ्ग्रेसबाट पनि केही भयो कि एमालेबाट कस्तो केही भयो कि?
केही छ?
दीर्घकालीन रूपमा भनौँ न होइन, चाहिँ त्यो यो कुरालाई त्यति ध्यान आकर्षण अनि चासो चाहिँ लिनु भएको छैन।
तर कङ्ग्रेस तपाईँकै आफ्नै पार्टीबाट पनि केही भएन सहयोगहरू त्यस्तो केही?
तर पर्सनली रूपमा होइन, मैले पर्सनली रूपमा सहयोग गर्नुभएको छ। अब जस्तै मेरै पार्टीको मेरो गुरु पनि हुनुहुन्छ तीर्थ लामा, उहाँले पनि आर्थिक पाटोमा होइन कहिलेकाहीँ गाह्रो अप्ठ्यारो साह्रो पर्दाखेरि उहाँले सहयोग गर्नुभएको छ। बेवारिसे लास जलाउने बेलामा सँगै हाम्रो सिबी लामा हुनुहुन्छ, कान्तिपुर हस्पिटलको डाइरेक्टर होइन, नेपाली काङ्ग्रेसकै हुनुहुन्छ। उहाँले पनि हामीलाई उहाँकै बुवाको स्वर्गीय बुवाको नाममा हामीलाई बेवारिसे लास जलाउनको लागि आर्थिक रूपमा 50,000 रुपियाँ पनि सहयोग गर्नुभएको थियो। अरू बेला पनि उहाँले सहयोग गरिराख्नु भएको छ। र सँगै नेपाली काङ्ग्रेसभित्रकै अरू धेरै नेतृत्वहरू हुनुहुन्छ होइन, मनकारी नेतृत्वहरू हुनुहुन्छ, जसले चाहिँ आर्थिक रूपमा चाहिँ हामीलाई मलाई पर्सनली रूपमा सहयोग गर्नुभएको छ। र त्यो सँगै मैले कुरा चाहिँ राखेको पनि थिएँ। मैले नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य होइन, र अहिले समानुपातिकबाट नाम सिफारिस भएर पनि सांसद बनिसक्नु भएको छ। हाम्रो एकजना आदरणीय दिदी हुनुहुन्छ रमा कोइराला होइन, उहाँ समक्ष पनि मैले कुरा राखेको थिएँ। उहाँले चाहिँ म सभापतिज्यू शेरबहादुर देउवा कहाँ नै राखेर चाहिँ गएर चाहिँ तपाईँको यो बेवारिसी लासको नाम मैले सबै टिप्पणी गरेर त्यहाँसम्म पुगेको छ होइन। आर्जु राणा देउबा हुनुहुन्छ हाम्रो आदरणीय बाबुजू, उहाँले पनि हेर्नु भएको छ, यसलाई निहाल्नु भएको छ। अब पक्कै पनि चाँडै नै यो टिचिङ हस्पिटलमा रहेको बेवारिसी शवहरू जति छ, सयौँ शवहरू छन्, तिनीहरूले चाहिँ चाँडै व्यवस्थापन पाउँछ, तपाईँ ढुक्क हुनुभयो नि भनेर मलाई वचन चाहिँ दिनुभएको छ।
भनेपछि अब अन्तिममा जाँदा जाँदै चितवन क्षेत्र नम्बर 2 मा रबि लामिछानेको जित होस्, सकेसम्म म पनि उहाँलाई सपोर्ट गर्न जान्छु भनिराख्नु भएको छ तपाईँले होइन?
जाने भन्ने कुरा चाहिँ अब जान चाहिँ मिल्दैन होइन, तर म उहाँलाई बाहिर रहेर चाहिँ सपोर्ट गर्छु, म उहाँको सपोर्टमा छु।
तपाईँ एउटा पार्टीको जिम्मेवारी व्यक्ति हो कि होइन भन्नुहोस् त?
हजुर हो।
जिम्मेवारी व्यक्ति भएर अर्को पार्टीलाई म सपोर्ट गर्छु, अर्को पार्टीलाई म उसको जित हो, सबै युवाहरूले उहाँलाई सपोर्ट गर्नुहोस् भन्न कतिको जायज छ ठ्याक्कै भनिदिनुहोस्।
होइन, मैले उहाँसँगै काँधमा काँध थापेर सपोर्ट त गर्न सक्दिनँ नि त। म नेपाली काङ्ग्रेसको एउटा प्रदेश प्रतिनिधि हो होइन, एउटा जिम्मेवारी मान्छे होइन, एउटा युवा हो नि त।
होइन, मतलब चुनाव आइराखेको, चुनावको नजिकमा आउँदा आउँदै उसलाई सपोर्ट गर्नुहोस् है भन्न कतिको जायज होला भनिदिनुहोस्।
मैले एउटा युवा, ओके, मैले युवालाई एउटा समर्थन गरे हो, सपोर्ट होइन, यो समर्थन गरे हो।
भोलि गएर तपाईँलाई पार्टीले कारवाही गर्दैन भन्नुहोस्।
म पनि होइन, उहाँ सही नेतृत्वलाई त समर्थन गर्नु पर्यो नि त, सही नेतृत्वलाई त। भोलि नेपाली काङ्ग्रेसबाट पनि
भनेपछि चितवन क्षेत्र नम्बर 2 बाट अब उपनिर्वाचनमा उठ्ने तपाईँको पार्टीबाट कोही त्यस्तो सही व्यक्ति छैनन् भन्न खोज्नुभएको तपाईँले,
हुनुहुन्छ, जानुहुन्छ, लड्नुहुन्छ नि, नेपाली काङ्ग्रेसबाट, माओवादीबाट, एमालेबाट,
तर लड्नुहुन्छ। तर तपाईँको पार्टीको कुरो गर्दैछु मैले,
त्यही त मेरो पार्टीबाट पनि लड्नुहुन्छ। मेरो पार्टीबाट कुन युवा लड्नुहुन्छ त्यो त समयले बताउला होइन भोलिको दिनमा। त्यहाँ मेन कुरा त त्यहाँको जनता हो।
तर जानुहोस्,
मैले त जस्ट समर्थन गर्ने हो, तर भोट हाल्ने त त्यहाँको जनताले हो नि त होइन।
जस्ट समर्थन गर्ने हो रबि लामिछानेलाई होइन?
र त्यहाँको जनताले रविलाई जिताउँछन् या नेपाली काङ्ग्रेसका उम्मेदवारलाई जिताउँछन्, त्यो त उहाँहरूको हातमा छ, हामीले भनेर हुँदैन।
जिताए चाहिँ कसलाई जिताए जस्तो हुन्छ ठ्याक्कै भनिदिनुहोस् ल, रबि लामिछानेलाई या तपाईँको पार्टी कोही व्यक्ति जानुहुन्छ एबिसिडी कसलाई जिताए जस्तो लाग्छ त?
उहाँहरूको कुरा होइन, जनताको हातमा छ। उहाँले जसलाई भोट होइन, जसले उहाँलाई भोट दिनुहुन्छ,
होइन तपाईँ ठ्याक्कै यो भनिदिनुहोस् न, ठ्याक्कै भनिदिनुहोस् न, रबि लामिछानेलाई जिताए हुन्छ कि अरू कुनै पार्टीको एबिसिडी?
ओके, उहाँहरूले जसलाई भोट दिनुहुन्छ होइन, त्यही व्यक्तिले जित्नुहुन्छ। रवि पनि हुनसक्छ अथवा त्यहाँ नेपाली काङ्ग्रेसकै उम्मेदवार पनि हुनसक्छ, माओवादी, एमाले होइन, जसो पनि हुनसक्छ। तर म रविलाई समर्थन गर्छु, म उहाँको साथमा छु।
भनेपछि भोट चाहिँ रविको लागि माग्नुहुन्छ, समर्थन गर्नु भने माग्नु हो।
मैले भोट मागेर कहाँ दिनुहुन्छ त अनि? त्यहाँको अब चितवनको जनताले विश्वासको कुरा हो, चितवनको जनताले कतिको विश्वास गर्नुहुन्छ। अब फेरि पनि सरकारबाट बाहिर लगातै रविजीलाई कतिको समर्थन गर्नुहुन्छ, मलाई लाग्छ लगभग उहाँलाई समर्थन सबैले गर्नुहुन्छ जस्तो लाग्छ होइन।
अब
र त्यससँगै अब भोलि नेपाली जो सत्य छ, जो राम्रो छ, यो देशको लागि, जनताको हितको लागि काम गर्न कुनै पनि युवा आउँछ भने उसलाई समर्थन गर्नुपर्छ।
सबैले गर्नुहुन्छ र सबैले उहाँलाई समर्थन गर्नुहोस्।
भोलि नेपाली काङ्ग्रेसबाट पनि राम्रो युवा नेतृत्व त्यो ठाउँमा लड्न गयो भने उसलाई पनि त त्यहाँको जनताले सपोर्ट गर्ला नि त। त्यही भएर
र अब जस्तै यति गर्दा गर्दै अहिले पछिल्लो समयमा हेर्ने हो भनेदेखि सामाजिक अभियन्ताहरू कोही राजनीतिक दलमा छिर्ने, कोही एउटा अभियान छुट्टै अभियान लिएर आउने व्यवसायीहरू भए होइन।
हजुर
अहिले हेर्ने भनेदेखि कुरा गर्ने हो भनेदेखि पछिल्लो समयमा दुर्गा प्रसाई उहाँ व्यवसायी पनि हो, उहाँ एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ, उहाँ एउटा नेता पनि हुनुहुन्थ्यो।
हजुर।
अहिले उहाँ पार्टीले कारवाही गर्यो भनौँ या आफै परित्याग गर्नुभयो, पार्टी छोडेर अहिले चाहिँ देशव्यापी रूपमा म कुनै राजनीतिक दलमा जाने, कुनै चाहिँ राजनीतिक पार्टी खोल्ने म नेता होइन, एउटा अभियान भनेर चाहिँ उहाँले अभियान चलाइराख्नु भएको छ कि राजालाई लिएर होइन चलाइराख्नु भएको छ। भोलि अब शनिबार 20 गते शनिबारदेखि एकदम व्यापक रूपमा काठमाडौँमा देशभरिको जनताहरू काठमाडौँमा ओर्लिराख्नु भएको छ र लघुत र वित्तीय संस्था ब्याङ्कहरूको जति पनि कर्मचारीहरू हुन्छन्, ब्याङ्कहरूले जति पनि लोन लिएका छन् ती लोन माग्न जानेलाई कालो मोसो दल्नु भनेर उहाँले अभियान सुरु गरिसक्नु भएको छ। योलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
अब दुर्गा प्रसाईलाई मैले कसरी चिन्छु भन्दाखेरि अब धेरैजनालाई स्पष्ट वक्ता हो, एकदमै होइन, निडर मान्छे हो भनेर पनि भन्नुहुन्छ होइन। र मैले उहाँको धेरै भाषणहरू पनि सुनेको छु र आर्थिक रूपमा पनि सबल भएको मान्छे हो भनेर भन्नुहुन्छ होइन। अब उहाँले राजा ल्याउँछु भनेर हिँड्नु भनेको उहाँको अब
आर्थिक रूपमा कसरी सफल भन्नुहुन्छ? उहाँको त 500-600 करोड उहाँको ब्याङ्कमा ऋण छ।
त्यही ऋण तिर नसकेर उहाँले न लोनतिर के अरे लोन माग्न आउनेहरूलाई कालो मुसो दल्छु भन्नुभयो कि
उहाँले त सम्पूर्ण मैले ब्याज अहिलेसम्मको सबै मैले ऊहरू तिरिराखेको छु, लोनहरू ब्याजहरू कुनै तिर्न बाँकी छैन भन्नुभएको छ।
धेरै कुराहरू हुनसक्छ।
कसरी तिर्न नसक्ने उहाँले?
त्यही त भने त अब उहाँले कुन हिसाबले भन्नुभयो, उहाँको अभियान यो देश र जनताको हितको लागि छ भने उहाँको अभियानलाई पनि हामीले समर्थन चाहिँ गर्नुपर्छ होइन, राम्रो हो भनेर। तर पनि उहाँले आफ्नो व्यक्तिगत स्वार्थको लागि अथवा केही चिज पाउनको लागि, कसैलाई फाइदा हुनको लागि उहाँले त्यो अभियान चलाउनु भएको छ भने त्यसको विरुद्धमा हामीले आवाज पनि उठाउनुपर्छ। उहाँले भर्खर सुरुवात गर्नुभएको छ भने भोलिको दिनमा ती अभियानहरूले कस्तो प्रकारको म्यासेज यो समाजमा छोड्छ त्यो हामीले हेर्न बाँकी नै छ होइन। त्यो भएको कारणले चाहिँ उहाँको राम्रो अभियान हो भने म उहाँलाई समर्थन गर्छु।
समर्थन गर्नुहुन्छ। ल अन्तिममा जाँदा
हजुर, तर अब राजा ल्याउँछु भनेर एकलौटी रूपमा त्यसरी जानुलाई चाहिँ त्यो चाहिँ असम्भव भन्ने कुरा नै हो। त्यही भएको कारणले राजालाई हामी मान्छौँ, हिजोको दिनमा पनि मान्ने हो, तर कुन राजालाई मान्ने भन्ने कुरा हो। तर एउटा कुरा उहाँहरू राजा ल्याउँछु भनेर धेरैजना कुर्लेको म देख्छु होइन, राजा ल्याउँछु भनेर धेरैजनाले अभियान पनि चलाउनु भएको छ कि, तर कुन राजालाई हामीले मान्ने?
हजुर
हिजोको दिनमा राजदरबारको हत्याकाण्ड भयो राजाको परिवारको होइन, आजसम्म पनि राजालाई मार्ने मान्छेको आजसम्म पनि खोजीनीति गरेको छैन, को अपराधी भनेर आजसम्म पनि चिनेको छैन होइन। त्यो खोज्न जरुरी छ कि छैन भन्नु त?
हजुर
हिजोको दिनमा त्यो हाम्रो राजालाई कसले मार्यो त? जुन राजालाई यो देशको जनताको आँसु पुछ्थ्यो कि ती राजाले होइन, ती जनताको राजालाई मार्ने को त? आजसम्म पनि त्यो मान्छेलाई चाहिँ यहाँ के अरे कसैले पनि खोज्न सकेका छैन, ती अपराधीलाई देख्न सकेका छैन, अनि हामी राजा ल्याउँछौँ भनेर कुर्लिया छ। पहिलो कुरा राजा ल्याउँछु भनेर हिँडेकाहरूलाई पहिलो म के भन्न चाहन्छु भने दरबार हत्याकाण्ड गर्ने प्रत्येक अपराधीलाई एक एक गरेर खोजेर अगाडि जनताको सामु ल्याउनुहोस् होइन, त्यो अभियानमा लाग्नुहोस् पहिला। राजालाई कसले मार्यो हो? जुन दिन त्यो कुरा बाहिर आउँछ त्यसपछि राजा यो देशमा आफै जनताले ल्याउँछ कि तपाईँहरूले ल्याउनु पर्दैन, अभियान चलाउनै पर्दैन, हामी आफै पनि लाग्छौँ। म त्यही भन्न चाहन्छु।
हस् त यहाँलाई समय र संवादका लागि धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद।
यो हो तहलका टिभी, जनताको प्रश्न।